रामसाईले दिल खोलेर आउन नाचो तालैमा कम्बर भाँचेर, हे आउन नाचो तालैमा कम्बर भाँचेर।
राम साईले के छ र नाचिदेउला तालैमा कम्मर भाँचेर, नाचिदेउला तालैमा कम्मर भाँचेर।
दर्शकहरू नमस्कार। हाम्रो आवाज अन्लाइन टिभीमा अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर राई। हाम्रो आवाज अन्लाइन टिभी फरक प्रस्तुता, फरक प्रस्तुति र फरक भूगोलबाट हामी तपाईँहरूसँग जोडिने गर्दछौँ। आजको यो बसाइ भने तपाईँहरूसँग हामी जोडिँदैछौँ अमेरिकाको कोलोराडो राज्यबाट र मेरो साथमा आज दुईजना पूर्वेली गीत सङ्गीत क्षेत्रका मेलोडिज किङहरू हुनुहुन्छ। उहाँहरूसँगको भलाकुसारी जोड्नेछु म। आजको बसाइ हामी साङ्गीतिक बसाइ, साङ्गीतिक माहौलभित्रको दुःख सुखका कुरा र पूर्वेली गीत सङ्गीत क्षेत्रका कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ गायक, लोकप्रिय गायक महेश बुढाथोकी र लोकप्रिय चर्चित गायिका सत्यकला राई मेरो साथमा हुनुहुन्छ। उहाँहरूलाई यति बेला म स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो आवाजमा।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
यो हाम्रो आवाज अन्लाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म गायिका सत्यकला राईको हार्दिक हार्दिक नमस्कार।
हजुर, आज हामी एउटा संयोगले भनौँ होइन, सँगै इन्टरभ्यू गर्ने मौका पाएको छौँ। सत्यकला नाना अमेरिका आउनुभएको अवस्था र यही कोलोराडोमा केही विगत वर्षदेखि बसोबास गरिरहनुहुने महेश दाई पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू यसरी सँगै राखेर धेरै गीत गाइसक्नुभयो, धेरै स्टेज कार्यक्रम सँगै गर्नुभएको छ होइन।
हजुर
यसरी पहिलोचोटि होला होइन यसरी सँगै राखेर इन्टरभ्यू हामीले गरेको चाहिँ
हजुर हो, हजुर हो, होइन दाइ?
कस्तो लागिरहेछ महेश दाई?
अब रमाइलो लागिरहेछ भन्नुपर्छ। यसरी धेरै पछि बहिनी सत्यकला राई अमेरिका आउनुभएको अवसरमा जुन चाहिँ सँगै बसेर इन्टरभ्यू दिने यो मौका मिलेको छ, अत्यन्तै खुसी अनि रमाइलो महसुस भइरहेछ।
सत्यकला नाना,
मलाई पनि एकदमै खुसी लागेको छ दाइ जस्तो एउटा लोकप्रिय गायक दाइसँग अब यहाँ सँगै इन्टरभ्यू दिँदैछौँ। उहाँको काफलगिरी कुटुक्कै गीत त एकदमै सुपरहिट गीत, सबैले सुन्नुभएको गीत मलाई पनि एकदमै मनपर्छ अनि एकदमै खुसी लागेको छ दाइ।
धन्यवाद।
सत्यकला नाना, तपाईँ त अमेरिकाले फाप्दो रहेछ, धेरैवटा 16वटा स्टेटमा लगभग 20वटा जति कार्यक्रम चाहिँ तपाईँले पुरा गरिसक्नु भएको छ।
हजुर, हो हो हजुर,
दर्शक श्रोताहरूको माया कस्तो पाउनुभयो, के रहेछ?
एकदमै धेरै माया पाएको छु, एकदमै धेरै माया पाएको छु। उहाँहरूको मायालाई यसरी चाहिँ पोको पारेर म नेपाल जाँदैछु, म कहिल्यै भुल्ने छैन। र मैले पनि पक्कै पनि उहाँहरूलाई राम्रो मनोरञ्जन भनौँ, मैले पनि उहाँहरूलाई खुसी नै बनाएको मलाई विश्वास छ, किनभने उहाँहरूको कमेन्ट, उहाँहरूको सबै बोलीचालीबाट थाहा हुन्छ। हामी एकदमै यति धेरै माया पाएको छु मैले, होइन? जस्तो कि अब दर्शक श्रोता र कलाकारको एउटा छुट्टै किसिमको नाता हुँदो रहेछ कि, एकदमै त्यो चाहिँ अझ गाढा हुँदो रहेछ। एकदम उहाँहरूले मेरो गीत मन पराइदिनुहुन्छ, मैले उहाँहरूलाई खुसी बनाएँ मैले जस्तो लाग्छ मलाई, किनभने मैले उहाँहरूले मन पराइदिनु भएका गीत सङ्गीतहरू मैले प्रस्तुत गरेर उहाँहरूले पनि मनोरञ्जन लिनुभएको छ र एकदमै खुसी, एकदमै रमाइलो भयो।
महेश दाई, विगत तपाईँ त लामो समयदेखि नै अब पूर्वेली गीत सङ्गीत क्षेत्रमा तपाईँहरू दुईजनै हुनुहुन्छ होइन। तपाईँहरूले जति बेला पूर्वेली गीत सङ्गीतहरू गर्नुहुन्थ्यो त्यो बेला त आजभोलि जस्तो मिडियाहरू पनि थिएन, अहिलेको जस्तो अब यसरी युट्युब भन्छ होइन, हरेक त्यो बेला रेडियोमा अडियोबाट नै हामी प्रायः गीतहरू अडियो क्यासेट किनेर सुन्थ्यौँ। तपाईँहरूले पूर्वेली गीत बनाउँदै गर्दाको बजार व्यवस्थापन त्यो बेलाको अवस्था र अहिले के फरक पाउनुहुन्छ, के थियो त्यो बेला?
त्यो बेला र यो बेलामा अलिकति फरक देख्छु म। त्यो बेला चाहिँ के थियो त भन्दाखेरि क्यासेटको जमाना थियो र कलाकार कतिको सफल भयो भन्ने कुरा, क्यासेट कति बिक्री भयो भन्ने कुराले मापन गर्दथ्यो र अहिले चाहिँ नि त्यस्तो अवस्था छैन। अहिले चाहिँ डिजिटलको जमानामा हामी गइसकेका छौँ र खास गरी क्यासेट सिडीहरू सबै विस्थापित भइसकेका छन्। तर कुरा के चाहिँ छ भनेदेखि त्यतिखेर क्यासेट सिडीहरू बोकेर चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्ने, सहर बजारमा पुर्याउनु पर्ने, बेच्नुपर्ने एउटा चाहिँ अलिकति झन्झटिलो चाहिँ थियो भने अहिले चाहिँ गीत रेकर्ड गरेको भोलिपल्टै चाहिँ विश्वभर देशैभर होइन, अनलाइनमा हामी चाहिँ सुन्न हेर्न पाउँछौँ, अलिकति त्यो फरक छ। र झट्ट हेर्दाखेरि क्यासेट सिडी विस्थापित भएकोले गर्दा कलाकारको आय स्रोत चाहिँ अब होइन स्वतः देखिँदैन, त्यहाँनिर नदेखिने। तर गीत चाहिँ के छ त भन्दाखेरि अहिले नै बढी सुन्ने के गीत चाहिँ बढी सुनेका छन् मान्छेहरूले। अनलाइनबाट डिजिटल प्रविधिको कारणले गर्दाखेरि गीत चाहिँ धेरै सुन्ने र धेरै प्रयोग चाहिँ अहिले हुन्छ। तर कलाकारले रिटर्न पाउने कुराहरूमा चाहिँ यसबाट अलिक त्यति सम्भव छैन होइन। अहिले मलाई चाहिँ मैले देखेको भिन्नता यति नै हो।
सत्यकला नाना।
हजुर, अब दाइले भनेको जस्तै हो, सबै अब डिजिटल्ली अहिले फरक छ, डिजिटल आछ र त्यति बेला कसेट सिडिजबाट पाइन्थ्यो, अब होइन रोयल्टी पाएर अलिकति कलाकारलाई राहत मिल्थ्यो। तर अहिले आएर चाहिँ यो विश्वव्यापी भएको छ, हाम्रो गीत सङ्गीत विश्व बजारमा गएको छ। विश्वमा जुन जुन ठाउँमा नेपालीहरू हुनुहुन्छ उहाँ हाम्रो गीतहरू गुन्जायमान छन्, गुन्जिरहन्छन्, गुन्जेका छन्। र अहिले कलाकारहरूले देश विदेशबाट स्टेज कार्यक्रमहरूबाट धेरै नै आय आर्जन गरेको देखिएको छ, पाइएको छ। अहिले धेरै मिडिया छ, मिडियाको कारणले धेरै देश विदेशमा चाहिँ प्राय देश विदेशमा चाहिँ प्राय नेपाली गीत सङ्गीत त्यसमाथि पनि विशेष लोक मन पराइदिनुहुन्छ होइन। त्यो भएर पनि लोक गीतहरू अहिले विश्वमा छरिएको सम्पूर्ण श्रोता दर्शकहरूले हेरेर सुनेर यसको अलिकति धेरै नै विकास भएको जस्तो पनि देखिन्छ र हो पनि। र आय स्रोत चाहिँ त्यताबाट पनि अलिकति पहिलाभन्दा पनि अझ त्यतिखेर त कसेट सिडिज अब लिमिटेड बिक्री हुन्थ्यो र लिमिटेड कलाकारहरूको हुन्थ्यो होइन। भनेदेखि अहिले त जे होस् मिडिया आफैसँग मिडिया छ र आफ्नो गीतहरू प्रमोट गर्नलाई आफूले नै मरिहत्ते गरेर लागिराख्नु भएको छ र कतिपय गीतहरू त्यसरी नै अब पपुलर भएर देश विदेशमा घुम्ने, देश विदेश हेर्ने चाहिँ मौका पनि पाइएको छ होइन दाजु दाइ। अनि कलाकारहरूलाई धेरै राम्रो नै भएको छ। र लोकगीतको बारेमा, लोकगीत त कहिले पनि मर्दैन होइन, पूर्वेली होस् पश्चिमी होस्, किनभने लोकगीतमै आधारित हाम्रो गीतहरू जुन गीत पनि चलेका गीतहरू सबै लोकमै आधारित गीतहरू छन् र विदेशमा विशेष आफ्नो देशलाई सम्झिने यो पनि लोकगीतै हो, एउटा माध्यम पनि भनौँ न होइन। हजुर,
महेश दाई, पूर्वेली गीत सङ्गीतको बजार, त्यसको व्यवस्थापन होइन, र पूर्वेली गीत अहिलेको जेनेरेसनले गाइरहेको पूर्वेली गीत तपाईँहरूको पालोको के त्यस्तो केही फरकहरू के छ?
होइन, अब
पूर्वेली गीतहरू बजारमा आइरहेछ कि छैन अहिले?
होइन त्यो यस्तो हुन्छ, जस्तै गीतहरू एक ढङ्गले पूर्वेली गीतको नाममा वा अन्य संस्कृतिको नाममा गीतहरू त आइ नै रहेको हुन्छ बजारमा, तर गीतहरू समयअनुसार अलिकति परिवर्तन पनि भएरै आउने रहेछ भनौँ न होइन।
समयको परिवर्तन छ,
परिवर्तन भएर अलिकति आउँछ, त्यहाँ चाहिँ अलिकति फ्युजनहरू चाहिँ प्रयोग गरिदिने होइन, त्यो ढङ्गले अगाडि गीतहरू आइरहेकै छ।
त्यो चाहिँ खुब भएको छ अहिले।
अहिले चाहिँ त्यो भएको छ। र कतिपय अहिले समस्या बजारमा के देखेको छ भन्दाखेरि गीतहरू चाहिँ बढी चाहिँ अर्काको गीतहरूसँग मिल्ने होइन, अनि त्यसरी चाहिँ गीतहरू बजारमा आएको छ र विवादहरू पनि देखिरहेको छन्। र खास गरिकन रहेको ठेट गीतहरू जुन हामी ठेट भन्ने गर्छौँ, ठेट गीतहरू सिर्जना गर्नको लागि दुईटा कुराले मात्रै त्यो कुरा सम्भव हुन्छ कि एउटा आफूले जुन गीत गाउने हो त्यो संस्कृतिको बारेमा, त्यो भूभाग, त्यो धुलो माटो, त्यो पाखा र त्यो चाहिँ नि गल्ली गोरेटोहरूमा ऊ भिजेर आएको छ भने उसले त्यहाँको गीत सहजै र न्याय दिएर गाउन सक्छ, एउटा उपाय त्यो हुन्छ। अर्को चाहिँ भनेको के भन्दाखेरि त्यहाँ ऊ नजन्मेको त्यो धुलो माटोमा ऊ सम्बन्धित नभए पनि कम्तीमा त्यसको बारेमा व्यापक चाहिँ अध्ययन अनुसन्धान गरेर विश्लेषण गर्न सक्ने क्षमता राख्ने मान्छेले त्यस्ता ठेट गीतहरू गाउन सक्छन् होइन। पहिला पहिला ठेट गीतहरू गाउनको लागि क्यासेट काँधमा बोकेर गाउँ गाउँ चोक बजार हाट बजार मेलामा जान पर्थ्यो, त्यहाँबाट उठाएर लिएर गाउने चलन थियो भने अहिले खास गरी त्यस्तो छैन। अहिले गीत सङ्कलन गर्न सहज छ होइन। हामी चाहिँ अनलाइनबाट हामी जुन ठाउँको गीतहरू पनि लिने अनि आफूले गाउने, आफूले त्यसलाई अलिकति चाहिँ अझै परिमार्जन गरेर अलिकति अझै व्यवस्थापन आफ्नो पनहरू दिएर गाउन सकिन्छ होइन। अहिले चाहिँ त्यस्तो छ, अहिले पहिलाको जस्तो चाहिँ अप्ठ्यारो छैन। अहिले मिडिया धेरै सजिलो छ, डिजिटलाइजेसनले गर्दाखेरि, यो चाहिँ नि अनलाइनले गर्दाखेरि धेरै सजिलो भएको छ पहिलाभन्दा।
केही सजिलो भएको
अहिले त स्वर पनि अब फेरि होइन, त्यो लय त भनौँ न सुर नगा लागे पनि त्यसलाई मिलाउने पनि विषय छ।
त्यो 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 भनेको चाहिँ त्यो चाहिँ हाम्रो लागि त्यो चाहिँ अवसर होइन, त्यो चाहिँ अभिशाप हो।
अभिशाप त्यो हो।
त्यो कलाकारको लागि यदि चाहिँ हाम्रो घाँटीले काम गरेन र अनि चाहिँ अर्काको घाँटी त्यहाँ राखेर आफ्नो नामबाट अगाडि जाने वा चाहिँ त्यसलाई चाहिँ प्रविधिबाट मिलाएर सुरमा गाउने, स्वरै अर्को बनाउने, पिच हाई गरेर जाने, त्यो चाहिँ एउटा त्यसलाई चाहिँ म आर्टिफिसियल भन्छु कि होइन।
हजुर, आर्टिफिसियलको अहिले जमाना एकदमै होइन दाइ, एकदमै छ।
त त्यो अभिशाप हो, त्यो चाहिँ त्यसलाई म त्यसलाई राम्रो मान्दिनँ।
त्यतिखेर चाहिँ एउटा क्लियर क्लिन स्वर मात्रै आउँथ्यो पहिला भनेदेखि अहिले चाहिँ त्यो लाएर ट्युनर लाएर चाहिँ आछ, त्यो भएर त्यो मेकअप भएको हुनाले अहिलेको प्राय कलाकारहरू प्राय स्वर चिनिँदैन क्या, अलिकति कसको कसको कसको
त्यसलाई मेकअप गर्नु कसको हो कसको होइन।
त्यस्तो त्यो पनि अब त्यस्तो जस्तै अहिले एक दुईवटा मैले एक दुई ठाउँमा धेरै ठाउँमा एक दुई ठाउँमा कि धेरै ठाउँमा प्रोग्राममा हेरेको छु, जो नाम नभनौँ, जो चाहिँ बजारमा वा वा हिट भएका छन्, राम्रो गायक सुपर टुपर हिट भएका, र त्यसैको आधारमा आयोजकहरूले प्रोग्राममा लगेर बोलाउँदा स्टेजमा गएर गाउन चाहिँ नसक्ने कति मैले त्यस्तो अवस्थाहरू पनि देखेको छु क्या।
फेरि त्यो पनि कतिपय चाहिँ त्यस्तो लागिरहेको छ मलाई। हजुर,
त्यसले चाहिँ त्यहाँ गएर हान्छ नि त फेरि। त्यसो भएको हुनाले आफूसँग जे क्षमता छ जस्तो छ त्यस्तैलाई चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हान्न बाध्य हो। अहिलेको यो प्रविधिले थोरै राम्रो पनि धेरै राम्रो पनि गरेछ, थोरै अब अलिकति कसको स्वर हो त, अब त्यो एउटा ट्युनर लगाएपछि त एउटै खालको भयो नि झन्डै होइन। अनि त्यही भएर फल्नाको स्वर हो कि ढिस्काको स्वर हो कि अलिकति अलिकति एउटै एउटै खालको फ्लेभर आउने खालको पनि हुँदो रहेछ।
हजुर,
मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्यो मलाई।
हाम्रो दर्शक श्रोताहरूले यति बेला तपाईँहरूलाई हेरिरहनु भएको छ, त्यसो भए तपाईँहरूको नेचुरल स्वर सुन्न पनि उहाँहरूलाई आतुर होला होइन?
हजुर,
नेचुरलमा पनि सबै झ्याउ लागेर नि अहिले त धेरै भयो प्र्याक्टिस नगरेको होइन, त्यो कति सुन्नु त्यो अब होइन, अब
एउटा काफलगेडी झ्याप्पै सुनौ, त्यसपछि एउटा
सुन्नु सुन्नु दाइ, सुन्नु है, सुन्नु मन छ मलाई।
काफलगढी किन होइन, अब होइन, अब प्रत्येक इन्टरभ्यूमा गइन्छ अन्त अब यही काफलगढी गीत नै बाट नै गायक भएर चिन्नु भएको छ श्रोता दर्शकहरूले, त्यसको लागि होइन।
दर्शक श्रोताको लागि
र तर अब चाहिँ के भयो त भन्दाखेरि पहिला नेपालमा हुँदा चाहिँ गीत गाएरै खाएको मान्छे हो म पनि, गीत गाएर खाएको थियो। अब यहाँ आएर अमेरिका चाहिँ खाएर गीत गाउने भइयो रहेछ कि, त्यस्तो खाएर गाउने भयो भनेको अर्थ के त भन्दा गीत सङ्गीतमा त्यति समय दिन भ्याइँदैन पनि र त्यति धेरै स्टेजहरू पनि हामी बसेको हुनाले त्यति पाइँदैन भनौँ न, र अब फुर्सद पनि हुँदैन।
अझ खाएर गीत गाउनुहुन्छ हो? अझ खाएर गाउने हुनुभयो त। हो, स्टेजै पाए पनि फुर्सद हुनु पर्यो नि होइन, बिजी हुनुहुन्छ।
त्यसो भएको हुनाले अब गीत सङ्गीत अब गुनगुनाउने कुराहरू पनि अब त मलाई त खै खासै उ लाग्दैन होइन।
त्यसो त भन्नु भएन नि दाइ, यस्तो राम्रो स्वर भएको मान्छेले
स्वर राम्रो भयो भने धन्यवाद धन्यवाद,
तपाईँको आफ्नो स्वरलाई प्रिजर्भ गर्नु पर्यो। हजुर, तपाईँलाई यो इन्डस्ट्रीमा होइन, यो सङ्गीत क्षेत्रमा तपाईँको ठुलो खाँचो छ के दाइ,
ठिकै छ, धन्यवाद बहिनी। अब त्यो खाँचोलाई परिपूर्ति गर्नको लागि म पनि करिब करिब रेडी हुँदैछु।
अनि लागि पर्नुपर्छ।
ल अब एक टुक्रा सुनाइदिउँ नि त होइन त।
हजुर, एकदमै दाइ,
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे आउ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
वाह वाह, खतरा गाउनुभयो।
हाम्रो नानाको पनि सुन्नुपर्ने भयो। यो आइडीको कुरो उठ्यो होइन, यहाँ आइडीकै कुरो उठ्यो तपाईँको,
हजुर, आइडीको हो नि भयो होइन त। आइडी कार्डले गीतले नै मलाई एउटा आइडी दिएको जस्तो छ, दिएको जस्तो होइन, दिएको छ।
त्यो क्षण अलिक सम्झिनुहोस् न।
हजुर,
आइडी कार्ड गीत चल्दै गर्दाको क्षण सम्झिनुहोस्।
आइडी कार्ड चल्दै गर्दाको छेड चाहिँ म त्यतिखेर अलिकति अब भनौँ न नयाँ नयाँ नै थिएँ, नयाँ थिएँ म त्यतिखेर। अनि जो साङ्गीतिक क्षेत्रमा चाहिँ अब एकदमै उत्सुक, एक्साइटेड होइन, गीत कस्तो होला के होला, मेरो स्वर कस्तो होला भनिराखेकै अवस्थामा अब गीत चाहिँ सबैले मन पराइदिनु भयो।
त्यति बेला चाहिँ एकदमै नसोचेको अब गीत अब सबैले पपुलर गीत भइसकेपछि चाहिँ छक्क परेको थिएँ कि टुवा परेको थिएँ, मेरो गीत पनि मक्ख छक्क मक्ख, मेरो गीत हिट भयो यति छिटो कसरी होइन भन्ने दङ्ग परेको थिएँ।
मक्ख परेको थियो, दङ्ग।
र त्यो गीत म फेरि गुनगुनाइदिन्छु। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, निलैलै निलैलै तिमीलाई हङकङ पुर्यायो।
वा मिठो।
Thank you, धन्यवाद।
अब भने हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि आयौँ होइन, धेरै कुराहरू पनि गर्नु बाँकी छ।
हजुर
तपाईँहरू त पूर्वेली गीत सङ्गीतमा सँगै सहयात्रा पनि गर्नुभएको छ, सँगै पनि धेरै गीतहरू गाउनुभएको छ, स्टेज कार्यक्रममा पनि सँगै हिँड्नुभएको कुरो पनि मैले भर्खरै बुझेँ।
हजुर हजुर हजुर। त्यस्तो धेरै त होइन दाइ है,
महेश
दुई तिनवटा
दुई चारवटा, दुई चारवटा भन्दा पाँच सातवटा
दाई, सत्यकला नानाको नराम्रो एउटा कुरो काटिदिनुहोस् र राम्रो पक्ष के हो? सत्यकला नानाको नराम्रो पक्ष के हो
यो के राम्रो के नराम्रो भनेको समय बसेर चाहिँ नभनौँ कि यो त्यति राम्रो पनि हुँदैन। अब
भन्नै पर्छ तपाईँले।
भन
सत्यकला बहिनीको अब मैले अहिलेसम्म अब एउटा गायिकाको हैसियतले होइन, म पनि एउटा गायक भएको हैसियतले हाम्रो एउटा साङ्गीतिक मैदानमा हाम्रो भेटघाट भएको हो। त्यस्तो खासै गरिकन बहिनीको राम्रो नराम्रो पक्षलाई पहिचान गर्ने मसँग मैले त्यति अवसर पनि पाएको छुइनँ। सँगै स्टेजमा हिँड्यो, तर अब त्यही हो, आफ्नो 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 हुन्छ, आफ्नो आफ्नो गीत, आफ्नो आफ्नो प्रोग्राम, आफ्नो आफ्नो बाध्यता।
राम्रो पक्ष भनिदिनुहोस् न त्यसो भए।
राम्रो पक्ष भनेको अब सत्यकला बहिनीको बहिनी अब एकदम हेर्दा सुन्दर राम्रो देखिनुहुन्छ अनि गीत राम्रो गाउनुहुन्छ।
पनि छैन। ओहो ल दाइ धन्यवाद।
खास गरी एउटा म यो कुरा गर्दै जाँदा एउटा कुराको मलाई यतिखेर सम्झना आउँछ कि मैले जतिखेर म धनकुटामा शिक्षकको रूपमा काम गर्दै थिएँ र समुदायको गीत कुन चाहिँ एउटा चलेको थियो, राम्रो चलेको थियो, किनभने समुदायकै गीत गाएर पनि म गायक भएको खास गरी भन्ने हो भने के मेरो एकदम राम्रो गायक त्यतिखेर, अब अहिले चाहिँ नभनौँ।
हजुर।
अनि त्यतिखेर त्यो लेडिज भोकल्स, फिमेल भोकल चाहिँ कसको रहेछ त भन्दाखेरि सत्यकला भनेर मेरो काफल गरी सत्यकलालाई नै दिनु पऱ्यो भनेर म पूर्वबाट काठमाडौँ आएको खास गरी चाहिँ।
ओहो
त्यो कुरा खास गरी मैले भनेको छैन होला नि।
भन्नुभएको छैन दाइ,
अनि आएँ। अब काठमाडौँमा मेरो चाहिँ साङ्गीतिक सहयात्रामा साथ दिने साथीहरू कुन्दन राई, जो अहिले होइन कुन्दन राईसँग,
उहाँकै एरेन्जमेन्ट होइन दाइ, त्यो एरेन्जमेन्ट
अनि कुन्दन राईकोमा गएर सरसल्लाह आदि इत्यादि सबै कुरा गीतहरू एरेन्ज गर्ने क्रममा चाहिँ नि भरे त्यो त्यस्तै उस्तै के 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 भएर त्यो गीत हामी अनि सिन्धु मल्ल उपलब्ध, अब सिन्धु मल्लसँग पनि नयाँ चिनजान भएको हुनाले अनि कुन्दन राईको एउटा होइन सुझाव, सिफारिसै नभनौँ, सुझाव अनुसार मैले सिन्धु मल्लसँग त्यो गीत गाएको।
सिफारिस। ओहो ए सुझाव सुझाव सुझाव
नत्र भने आज सिन्धु सत्यकलासँग गीत गाएको भए यो गीतले कता कुन मोड लिन्थ्यो, अहिले कस्तो थियो होइन, अहिले सत्यकलासँग गाउँदाखेरि कस्तो हुन्थ्यो भनेर कहिलेकाहीँ कल्पना गर्छु कि म।
बा होइन, हिट हुँदैन थियो होइन दाइ, के गर्नु?
हिट नहुने भन्दा नि हिट त त्यो मैले हिटै गीत लिएर आएको हो, मनै पराउनुहुन्थ्यो भन्ने मलाई विश्वास थियो।
ए आएको थियो। हजुर
यति कुरा हो, म जतिखेर चलेँ जतिखेर मेरो चाहिँ त्यो धेरै देश विदेशबाट डिमान्ड भएको थियो, यो कुरा मैले भन्नै पर्छ, कसैलाई चित्त दुःख छ होला। त्यतिखेर मलाई चाहिँ फिमेल भोकलमा स्टेजहरूमा गाउन जान चाहिँ सिन्धु मल्लले पुरै पुरै चाहिँ असहयोग गरेको त्यो चाहिँ प्रश्न कुरा क्लियर हो।
यदि सत्यकला नानासँग भएको भए तपाईँहरूले धेरै
त्यो मैले त्यही भन्ने खोजेको, यदि हामी त्यहाँ हिट भएर हामी भएको हामी सँगैसँगै संसार घुम्थ्यौँ होला।
दाइ धन्यवाद दाइ,
नाना।
Thank you. हजुर
महेश दाईको राम्रो पक्ष र नराम्रो पक्ष तपाईँको नजरमा?
अब दाईसँग हामी अब त्यति त्यही दाजुले दाइले भनिहाल्नुभयो, दाइ र हामी त्यस्तो साह्रो अब सँगै हिँडेको होइन, हामी एउटा कला एज कला जस कलाकारको नाताले हामी एउटै स्टेजमा होइन, धेरै पनि होइन, 5-7वटा स्टेजमा चाहिँ हामीले गरेका छौँ है दाइ,
पाँचवटा त एउटै प्रोग्राम इन्जिनियरको प्रोग्राममा भइगयो नि, अरू बाँके बहादुर होटलमा गरियो, ल सेराटन होटलमा गयो त मनोज गजरेलले लगेर गएको क्या एकचोटि, कस्तो है त्यो बिर्सिसकेँ मैले त्यो।
एउटै प्रोग्राममा 5वटा प्रोग्राम। अनि फिदिममा गऱ्यौँ, कुन होटल दाइ? सेराटन धेरैवटा कता कता अनि गरियो। अब दाईको आफ्नै तरिकाले आफ्नै ग्रुप हुन्थ्यो, मेरो आफ्नै ग्रुप होइन, त्यो भएर दाईको राम्रो नराम्रो त्यस्तो थाहा छैन, तर मलाई दाईको स्वर चाहिँ अति नै मनपर्छ।
धन्यवाद।
र दाईको राम्रो बानी भनेको एकदम प्रष्ट विचार छ दाईको, मान्छेलाई भन्दाखेरि प्रष्ट भन्नुहुन्छ होइन, पछाडि भन्नुहुन्न होला पक्कै पनि होइन दाई?
त्यो भनेको त्यो प्रश्न बोलेर कहिले कोही रिसाइदिन्छन्, मलाई टेन्सन हुन्छ है।
मलाई चाहिँ प्रष्ट तपाईँ बोल्नुहुन्छ के, त्यो अलिकति रिसाइ माग्ने चाहिँ अलिकति बानी खराब
मैले बोलेको कुरा कसैलाई बिच्दो रहेछ कि अब त्यो चाहिँ म मनमा कुरा चपाएर मुखले मिठो चिप्लो बोल्न जान्दिनँ, मेरो सबभन्दा मेरो खराब पक्ष।
बिच्न सक्छ, तर त्यो हजुर हजुर हो त्यो पछाडि कुरा नकाट्ने त्यो राम्रो, त्यो चाहिँ तपाईँले खराब भन्नु, तर मलाई राम्रो लाग्यो, राम्रो लाग्छ दाइको। अनि स्वर राम्रो छ दाइको।
अर्को कुरा मनमा ए सपोज सत्यकला बहिनीसँग मलाई चित्त दुख्यो, रिस उठ्यो मनमा भने मेरो अनुहार देखिहाल्छ त्यो कुरा।
हजुर हजुर
मान्छे के हुन्छ भने भित्र रिस उठ्यो पनि डा भए पनि गरे पनि मुखमा आउँदैन क्या त्यो, अनुहारमा आउँदैन क्या त्यो, मेरो आइहाल्छ।
हजुर दाइ डाइरेक्ट प्रकारको मान्छे हुनुहुन्छ, त्यस्तो हुनु जरुरी पनि छ दाइ होइन?
हो त्यस्तो। हेरौँ त्यो समय त्यो युग आएछ भने अहिलेसम्म त
आएको छ नि दाइ।
जस्तै अब तपाईँहरूलाई यस्तो लाग्छ फेरि एउटा केही राम्रो एउटा पूर्वेली गीत दुईजनाले गाउँ भन्ने त्यस्तो प्लान या त्यस्तो खालको केही सोचहरू बनाउनु भएको छ?
हजुर खै दाइ ल गर्नुपर्छ होला है दाइ, अहिलेसम्म त
त्यो चाहिँ कस्तो छ भने अब सत्यकला बहिनीसँग मेरो त्यत्रो धेरै अब सम्पर्क भइराख्दैन। बहिनीसँग गाउने कुरा बहिनीले पनि अब खासै त्यत्रो चासो राखेर मलाई भन्नु पनि भएको छैन।
अब चाहिँ भन्नु पर्ला।
भन्दाखेरि त्यस्तो त्यो कुनै ठुलो कुरो भएन होइन।
हजुर हजुर हजुर
त्यस्तो भएको भएदेखि एउटा गीत उहीँ नेपालमा यहाँ आउने भन्दा अगाडि एउटा गीत गरेर यहाँ आएर एउटा भिडियो बनाइवरिकन भिडियो बनाएर अब बहिनी आउने कुरा त मैले यहाँ थाहा पाएको, सम्पर्क नगर्ने
दाइले सम्झिनु भएन सके, म यहाँ आएपछि नै थाहा पाएको हो कि होइन दाइ?
होइन। अब त्यो त अब
त्यही हो, तपाईँ आफ्नो बिजी, म आफ्नो व्यस्तता, सबै व्यस्तताले गर्दाखेरि हो।
यसमा यस्तोमा चाहिँ एउटा संस्कार के हो भने हामीले भन्दा बहिनीले चाहिँ सम्पर्क गर्ने हो कि हामी बिजी हुन्छौँ, बहिनी प्रोग्राम गर्न आउने यहाँ, ल है दाइ म आउँदैछु है, लु यताउति कहाँ हो यसो यसो हामीलाई चाहिँ भन्ने हो कि, त्यति भन्ने अधिकार चाहिँ छ है मलाई।
हजुर हजुर म झन् बिजी त्यो छ दाइ, ल धन्यवाद। तर म पनि अति नै बिजी छु क्या, बिजी भइन्छ रहेछ क्या, कामै नभएन।
अनि त्यही
अब तपाईँहरू यता कामले बिजी, हामी उता अब घुम्नु डुल्नुले बिजी, अब यस्तै हो आफ्नो आफ्नो।
जिन्दगीलाई व्यस्त बनाउनुको लागि मान्छेले हजार प्रयत्न गर्छन्, जब ऊ बिजी हुन्छ अनि त्यसैले खान्छ क्या उसलाई होइन।
हजुर हो त्यो चाहिँ हो
म एउटा कलाकारले भन्थ्यो मान्छेहरू स्टेजको लागि एकदम आतुर हुन्छन्, स्टेज पाउनलाई त लालायत हुन्छन् नि, गायक हुनलाई स्टेजमा गएर गाउनलाई।
हो हजुर हो हो
जब गाउने दिन स्टेजमा आउँछ अनि मेरो घाँटी ठिक छैन, ए मेरो आज स्वरै खराब छ, रियाजै गरेको छैन भन्ने एउटा हुन्छ कि मान्छेको बानी के।
हो कसै कसैको होइन।
प्रायः कलाकारको त्यस्तै हुँदो रहेछ।
रमाइलो भयो यो बसाइको चाहिँ, मलाई पनि एकदम इन्जोय फिल गरेँ।
हजुर
अझ तपाईँहरू दुईजनाले नै इन्टरभ्यू गरिदिनु भयो, त्यही
हजुर
हामीले गरिदिइहाल्छौँ।
नै मलाई मजा लाग्यो। आज मैले चाहेको थिएँ यिनी तपाईँहरू यो कार्यक्रममा नै इन्टरभ्यू भए राम्रो हुन्थ्यो भन्ने सोच थियो मेरो।
हजुर दाइ हजुर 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 thank you bye.
अब लामो भिडियो हो भने हाम्रो दर्शक श्रोताले पनि हेर्नुहुन्न होइन, त्यही भएर हामी लगभग अब अन्तिममा आयौँ।
हजुर हजुर
अन्तिममा महेश दाई, तपाईँको दर्शक श्रोतालाई के भनिदिनुहुन्छ?
म मेरो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने म नेपाली गीत सङ्गीतको क्षेत्रबाट बहिर्गमन भएको छैन। म त्यसै क्षेत्रमा बसेर केही कामहरू गरिरहेको छु। केही समय म तपाईँहरूको साथ प्रत्यक्ष रूपमा उपस्थित हुन नसकेको मात्रै हो र अब केही समय पछाडि पुनः नयाँ नयाँ गीत सङ्गीतहरू लिएर यहाँहरूको सामुमा उपस्थित हुने र फेरि एकचोटि नेपाली लोकगीत सङ्गीतको क्षेत्रलाई एकचोटि फेरि पनि अत्यन्तै सुमधुर गीतहरूले का साथ यहाँहरूलाई मनोरञ्जन गराउने गरी म आउनेछु। म यो कुरा यहाँहरूलाई सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
सत्यकला नानी नेपाल फर्किँदै हुनुहुन्छ छिट्टै नै होइन, यहाँ दर्शक श्रोताको माया बोकेर
हजुर म त के भनौँ, हजुर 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 एकदमै
नेपाल पनि हाम्रो टिमका साथीहरू हुनुहुन्छ, त्यहाँ पनि भन्नुहोला।
हजुर हजुर हजुर
तपाईँको दर्शक श्रोता र अमेरिकामा बस्नुभयो लगभग 3 महिना, त्यो पिरियडमा चाहिँ तपाईँले 4 महिना
म त 4 महिना 4.5 महिना हुँदैछ, हुनेवाला छ अब म 25मा फेरि पुग्छु।
त्यति बेला भेट्नुभएका तपाईँका दर्शक श्रोताहरूलाई के सन्देश छोड्नुहुन्छ?
हजुर उहाँहरू सबैलाई भन्नु धेरै छ, भन्नु एकदम धेरै छ होइन, टाइम छोटो छ। उहाँहरूलाई मैले अघि नै भनिसकेँ, यहाँहरूको माया ममता एकदमै बोकेर म गइराखेको छु। सधैँ यहाँहरूको सबै कुराहरू मेरो मानस पटलमा अझै खेलिरहेछ अहिले पनि, त्यो सधैँ मैले याद गरिरहनेछु र यहाँहरूले पनि मलाई कहिले नबिर्सिनु होला। र अर्को भन्नुपर्ने नै अहिलेको अवस्थामा के कुरा छ भने अब नेपालमा चाहिँ एकदमै क्रिटिकल कन्डिसन छ, एकदमै गाह्रो छ, राजनीतिकदेखि लिएर विदेशी हस्तक्षेपदेखि लिएर। यहाँहरूले पनि साथ सहयोग अब गर्नुहोला, यहाँहरूले पनि चासो राखिदिनु होला। र कतिलाई त अब दुखेको छ, सबै हामी नेपालीको सन्तान, हामी जे होस् आफ्नो मातृभूमि यो दुखिरहँदाखेरि होइन, मातृभूमिलाई त्यो परिरहँदाखेरि सबैलाई हामीलाई दुखेको छ, त्यसमा हामी सँगै हिँड्नुपर्छ, हामी एकजुट भएर चाहिँ हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ। हामी शक्तिले लड्न नसके पनि हामीले आफ्नो आवाजबाट होइन लड्नुपर्छ, हामी एक हुनुपर्छ। अब नेपाली नेपाली बिच एक हुनुपर्छ, विशेष झन् विदेशमा त हामी नेपाली नेपाली एक हुनुपर्छ। एउटा सङ्घ संस्थाहरू सबै एउटै होस् भन्ने चाहन्छु। हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा कहिले पनि क्लास नआओस्, सबै एक भएर हामी नेपाली एक हौँ भनेर अगाडि जुट्न सकौँ, जुटौँ। हामी सबै नेपालमा बस्नेदेखि लिएर नेपाली, हामी नेपालमा बस्ने, हामी यता बाहिर बस्ने होइन, हामी सम्पूर्णहरू हामी सबै चाहिँ एक हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी अन्तिममा आयो। तपाईँहरू दुईजनालाई नै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अन्लाइन टिभीको होल टिमको तर्फबाट यो व्यस्त समय छुटाउनु भयो, हार्दिक धन्यवाद।
यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
नमस्कार।
हाम्रो मनको कुराहरू अब दाइ र मेरो कुराहरू चाहिँ हाम्रो प्यारो दर्शक श्रोताहरू माझमा लाने एउटा पुलको काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छौँ। तपाईँ गौतम सागर भाइ लगायत सम्पूर्ण टिमप्रति आभारी छौँ हामी, होइन दाइ?
र हाम्रो आवाज अनलाइन टेलिभिजनलाई सदैव माया गरिदिनुहोस्, हाम्रो अनुरोध छ।
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्।
धन्यवाद।
Thank you.